बेइजिङमा यही अगस्त 14 तारिकदेखि 32औं चिनिया अन्तर्राष्ट्रिय चिकित्सा उपकरण प्रदर्शनी तथा प्रविधि सम्मेलन सुरु भएको छ। अगस्त 16 तारिकसम्म सञ्चालन हुने यस सम्मेलनमा साङ्घाई सहयोग सङ्गठनमा आबद्ध 60 भन्दा बढी देश तथा क्षेत्रका 300 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका छन्। प्रतिनिधिहरूमा सरकारी अधिकारी, अस्पताल प्रशासक, चिकित्सक तथा उद्योग व्यवसायीहरू रहेका छन्। चीनको राष्ट्रिय स्वास्थ्य आयोगको अन्तर्राष्ट्रिय स्वास्थ्य आदान प्रदान तथा सहयोग केन्द्र आयोजक रहेको यस सम्मेलनमा स्वास्थ्य सेवासँग सम्बन्धित धेरै कार्यक्रमहरू रहेका छन्। स्वास्थ्यसँग सम्बन्धित चिकित्सा विकास सेमिनार, एसियो क्यान्सर रोकथाम तथा उपचार गोष्ठी, एसियो सम्बन्धित चिकित्सा इमेजिङ तथा नेत्रविज्ञान जस्ता विषयमा अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा उच्च गुणस्तरीय विकास सम्मेलन तथा 8औं Belt and Road Medical Rescue सम्मेलन पनि आयोजना हुँदैछन्। कार्यक्रममा कृत्रिम बुद्धिमत्ता स्वास्थ्य क्षेत्रमा ठूला मोडललाई पहिलो पटक छुट्टै प्रदर्शनी क्षेत्रका रूपमा राखिएको छ। साझा स्वास्थ्य चुनौतीको सामना गर्नु र साझा विकासका अवसरहरू खोज्नु यस सम्मेलनको प्रमुख उद्देश्य हो। यस आयोजनालाई स्वास्थ्य रेशम मार्गको एक प्रमुख केन्द्रका रूपमा पनि हेरिएको छ। एकल चिकित्सा उपकरण प्रदर्शनीबाट विश्वव्यापी स्वास्थ्य शासनको व्यापक मञ्चमा रूपान्तरण हुनु नै यसको एउटा उद्देश्य हो। यहाँ प्रदर्शनी र शिक्षाको एकीकरणका रूपमा शैक्षिक आदान प्रदानले प्रदर्शनीलाई सञ्चालन गर्ने र प्रदर्शनीले शैक्षिक आदान प्रदानलाई प्रोत्साहन गर्ने नीति अख्तियार गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सहकार्यको प्रवर्धन गर्नको लागि चिकित्सा स्रोतहरूको विश्वव्यापी व्यापारलाई बढावा, लगानी वातावरण सुधार र अन्तर्राष्ट्रिय बजारमा चीनको स्वास्थ्य उद्योगको प्रदर्शन गर्नु पनि यसको अर्को उद्देश्य हो। व्यवहारिक सहयोगलाई अगाडि बढाउनका लागि अन्तर्राष्ट्रिय चिकित्सा सेवा, विदेशी स्वास्थ्य सहायता र चिकित्सा उद्धार सम्बन्धी स्रोतहरूको समन्वयलाई सुदृढ पार्दै चिकित्सा क्षेत्रका लागि एक व्यावसायिक, अन्तर्राष्ट्रिय र बहुआयामी उच्च स्तरीय सहकार्य मञ्चको रूपमा सेवा विस्तार गर्ने चीनले असल मनसाय राखेको छ। बेइजिङमा आयोजित यो प्रदर्शनीले उच्च स्तरीय राजनीतिक प्रतिनिधि मण्डल, उद्योगका अगुवा तथा अत्याधुनिक प्रविधिहरूलाई एकै थलोमा भेला गर्दै अन्तर्राष्ट्रिय स्वास्थ्य सहकार्यको एउटा महत्त्वपूर्ण प्लेटफर्मका रूपमा काम गर्नेछ। 60 भन्दा बढी देशका सयौं प्रतिनिधिहरू तथा 300 भन्दा बढी प्रदर्शकहरूको उपस्थितिमा यो आयोजनाले स्वास्थ्यपूर्ण भविष्यको दिशामा नयाँ सम्भावनाहरू खोल्ने अपेक्षा गरिएको छ। यही सन्दर्भमा सम्मेलनमा सहभागी बेइजिङ स्थित नेपाली दूतावासकी द्वितीय सचिव सन्जु महर्जनले चाइना मिडिया ग्रुपको नेपाली सेवासँग कुराकानी गर्नुभएको छ। सन्जुजी, यस समारोहमा नेपालको तर्फबाट सहभागी हुँदै गर्दा के कस्ता अपेक्षा राख्नुभएको छ?
सर्वप्रथम प्रश्नका लागि धन्यवाद। नेपालले यस कार्यक्रममा आज पार्टिसिपेट गरेको छ, जुन आजको यो प्रोजेक्ट लन्चिङ छ केयरिङ हार्ट जर्नी भन्ने, त्यसमा मुटु रोग भएका बिरामीहरूलाई चाहिँ चीन सरकारले स्वास्थ्य उपचारको सहयोग प्रदान गर्ने भन्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपालले पनि यसबाट प्रत्यक्ष फाइदा उठाउन सक्छन्। नेपालमा भएका मुटु रोगबाट प्रभावित भएका व्यक्तिहरूले यसबाट स्वास्थ्य चीनको अति उच्च स्तरीय मेडिकल सर्भिसेसहरूबाट फाइदा लिन नै सक्नेछन्। त्योभन्दा बाहेक पनि दुई देशबीचको स्वास्थ्य क्षेत्रमा चाहिँ सहकार्यका व्यावहारिक विषयहरूलाई चाहिँ हामीले पहिचान गरेर त्यसमा चाहिँ सहकार्य गर्ने एउटा सुनौलो अवसर चाहिँ यस प्रोजेक्टले प्रदान गर्दछ भन्ने लागेको छ।
अहिले तपाईँले हेर्नुभएको प्रदर्शनीमा नेपाली स्वास्थ्य क्षेत्रका लागि सबैभन्दा उपयुक्त अथवा आकर्षक लाग्ने प्रविधि र उपकरण के के हुन् जस्तो लाग्यो र नेपालमा ती उपकरणहरूको आयात वा प्रयोगको सम्भावना कस्तो देख्नुहुन्छ?
आजको प्रदर्शनीमा त यहाँ धेरै नवीनतम प्रविधिका उपकरणहरू चाहिँ देख्न पाइएको छ, जुन चाहिँ हामी जस्तो नेपाल जस्तो देशहरूलाई चाहिँ एकदमै उपयोगी हुन सक्दछन्। मैले आज अब्जर्भ गरेको मध्ये मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको भनेको चाहिँ मोबाइल सर्जिकल भेहिकल भन्ने रहेको छ। त्यस अन्तर्गत चाहिँ त्यही एउटै भेहिकलमा चाहिँ विभिन्न मेडिकल इक्विपमेन्ट्सहरू समाहित गरेर एक ठाउँबाट अर्को ठाउँ कार्डियोभास्कुलर डिजिजको लागि चाहिँ स्क्रिनिङ गर्ने तथा सर्जरी पनि गर्न सकिने चाहिँ एउटा व्यवस्था रहेको रहेछ। हाम्रो देशको लागि, हाम्रो देश जस्तोमा चाहिँ जहाँ चाहिँ हेल्थ केयर सर्भिसेसको एक्सेस चाहिँ अलिक लिमिटेड छ, अनि दुर्गम ठाउँहरूमा चाहिँ स्वास्थ्य सेवा चाहिँ अझै पहुँच हुन सकेको छैन। त्यस्तो ठाउँमा चाहिँ यो भेहिकललाई चाहिँ त्यहाँ इन्ट्रोड्युस गराउन सक्यौँ भने चाहिँ अझै धेरै प्रभावकारी हुन सक्छ जस्तो लाग्छ। र जहाँसम्म यो भेहिकल आयात गर्ने तथा निर्यात गर्ने विषय छ, त्यसलाई चाहिँ हामीले अवश्य पनि रोगको उपचार तथा निदानमा चाहिँ हामीले अवश्य पनि अपनाउन सक्छौँ। त्यसै गरी नेपालको आवश्यकता र प्राथमिकताहरू के के छन् त्यसलाई चाहिँ विचार गरेर प्रविधि हस्तान्तरण मात्रै नभएर चाहिँ सिप र अनुभव आदान प्रदानमा पनि ध्यान दिनुपर्दछ जस्तो लाग्छ।
नेपाल र चीनबीचमा स्वास्थ्य सेवा क्षेत्रमा हालसम्म भएका सहकार्यका उल्लेख्य उपलब्धिहरू के के हुन् र चीनले नेपालमा पनि साना र सुन्दर परियोजना सञ्चालन गर्दै आएको छ, यस्ता परियोजनाले नेपालमा थप सहकार्यका लागि के कस्तो नयाँ अवसर सिर्जना गर्छ भन्ने विश्वास छ तपाईँसँग?
नेपाल र चीनले स्वास्थ्य सेवा क्षेत्रमा लामो समयदेखि सहकार्य गर्दै नै आएको छ। यो सहकार्य चाहिँ नेपाली नागरिकहरूको स्वास्थ्य र कल्याणसँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो। जस्तै यसका कैयौँ उदाहरणहरू पनि छन्, जस्तै भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलहरू भयो, त्यसै गरी त्यहाँको स्थापना र सञ्चालन अनि त्यहाँ नै बोन म्यारो ट्रान्सप्लान्ट गर्नेदेखि लिएर सिभिल सर्भिस हस्पिटल भयो, अनि आयुर्वेदा रिसर्च सेन्टर भयो, त्यसै गरी कार्टिसेल ल्याबोरेटरी जस्ता आधुनिक उपचार सम्बन्धी विषयहरूमा चाहिँ सहकार्य भइ नै रहेको छ। त्यो मात्रै नभएर, भौतिक पूर्वाधार मात्रै नभएर चीनले वर्षेनी नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरि नै रहेको छ। सो यो सहकार्यलाई चाहिँ आगामी दिनहरूमा पनि निरन्तरता दिँदै जुन चाहिँ पूर्वाधारदेखि अलिकति सिफ्ट भएर क्यापासिटी बिल्डिङतिर, रिसर्च एन्ड डेभलपमेन्टतिर चाहिँ अलिकति फोकस हुनु जरुरी छ जस्तो लाग्छ।
नेपालमा मुटु रोग, क्यान्सर, डायबिटिज लगायतका नसर्ने रोगहरूको बोझ बढ्दै गएका सन्दर्भमा यस कार्यक्रममा प्रस्तुत भइरहेका निदान र उपचार सम्बन्धी प्रविधिहरू नेपालका लागि कति उपयुक्त हुन सक्छन् अनि के यी प्रविधिहरू नेपालको स्वास्थ्य पूर्वाधारमा सजिलै आत्मसात गर्न सकिने खालका छन्?
नसर्ने रोगहरू जस्तै हजुरले भनिहाल्नुभयो, डायबिटिज, क्यान्सर र मुटु रोगको चाहिँ जोखिम चाहिँ बढ्दै जानु, यसको इन्सिडेन्सहरू बढ्दै जानु अवश्य पनि चुनौतीपूर्ण नै रहेको छ। र यसका लागि चाहिँ हामीले चीनबाट चाहिँ सहयोग लिँदाखेरि चाहिँ हाम्रो उपचार तथा रोकथाम लगायत समग्र स्वास्थ्य प्रणालीलाई नै चाहिँ हामीले स्ट्रेन्थेन गर्ने चाहिँ एउटा अवसर पाउन सक्छौँ। चीनले यति धेरै विकास गरेको छ, विभिन्न प्रविधिहरू ल्याएको छ। यसै गरी मुटु रोगको उपचार तथा नसर्ने रोगहरूको उपचारमा चाहिँ यसले हासिल गरेको अनुभवबाट चाहिँ नेपालले सिक्न सक्दछ। यसका लागि चाहिँ हामीले अझै पनि दक्ष जनशक्तिको आदान प्रदान, अनुभव आदान प्रदान अनि त्यसै गरी प्रविधि हस्तान्तरण मात्रै नभएर त्यसमा चाहिँ ज्ञान, सिप र क्षमता अभिवृद्धिका कार्यहरू, हाम्रो इन्स्टिट्युसनल लिङ्केजेसको कार्यहरू, रिसर्च एन्ड डेभलपमेन्टका कार्यहरू, यस्तो कुरालाई जोड दिँदाखेरि चाहिँ अझै बेसी उपयुक्त हुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
चीनले बीआरआई अन्तर्गत स्वास्थ्य सहकार्यलाई पनि अघि बढाउने योजना बनाएको छ। नेपाली स्वास्थ्य क्षेत्रमा चिनिया प्रविधि र सहयोग नेपालका लागि कतिको आवश्यक छ र विशेष गरी तपाईँले आज हेर्नुभएको प्रविधिहरू जो अगाडि पनि तपाईँले भनिसक्नु भएको छ, त्यस्ता प्रविधिहरूको कतिको आवश्यक छ नेपालमा?
स्वास्थ्य सेवाको कुनै पनि समाधान खोज्दाखेरि कुनै एक देशबाट चाहिँ सम्भव हुँदैन, हुन सक्दैन जस्तो लाग्छ। त्यही भएर यसमा चाहिँ अन्तर्राष्ट्रिय सहकार्य चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने यो प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विषय, नागरिकको स्वास्थ्यसँग जोडिएको विषय हुन जाँदछ। त्यही भएर कुनै पनि किसिमको स्वास्थ्य सहकार्यले चाहिँ दुई देशबिचको सम्बन्धमा बढावा दिने साथसाथै स्वास्थ्य सेवा क्षेत्रमा हुने सहकार्यलाई चाहिँ अझै बढी उचाइमा पुर्याउँछ भन्ने चाहिँ लाग्दछ। हाम्रोमा चाहिँ अलरेडी जुन भइरहेको सहकार्य छ त्यसैलाई निरन्तरता दिने र जुन प्रविधि हस्तान्तरण अनि उपकरणहरूको प्रयोग, त्यसमा त्यसको पाटो त छँदैछ, त्यो सँगसँगै जोड्दै क्षमता अभिवृद्धि अनि त्यसपछि हेल्थ केयर प्रोफेसनल्सलाई दिनुपर्ने तालिमहरू अनि प्रोफेसनल लिङ्केजेसहरू चाहिँ त्यसै त्यो किसिमका कार्यक्रमहरूलाई चाहिँ बढावा दिँदै चाहिँ हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। यस्ता उपकरणहरूले पक्कै पनि हामी जस्तो विकास हुँदै गरेका मुलुकहरूलाई यसको समग्र स्वास्थ्य प्रणालीलाई नै चाहिँ स्ट्रेन्थेन गराउन र स्वास्थ्य समस्याहरू समाधान गर्न चाहिँ एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
यस प्रकारका कार्यक्रमले नेपाल चीन स्वास्थ्य सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँछ अवश्य पनि। तपाईँ आफै सहभागी हुनुभएको छ र यसमा अरू भविष्यमा के के गर्नु पर्ला र त्यसलाई चाहिँ अलिकति सार्थक बनाउन के के प्रयत्न गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ?
नेपाल चीन सम्बन्धमा स्वास्थ्य सेवाको सहकार्य भइ नै रहेको सन्दर्भमा यो प्रोजेक्टले थप नयाँ ऊर्जा र नयाँ दिशा प्रदान गरेको छ जस्तो लाग्छ। यसले चाहिँ यो प्रोजेक्ट मार्फत चाहिँ जुन सम्बन्ध कायम भएको छ त्यसलाई थप निकट र अर्थपूर्ण बनाइदिएको छ जस्तो पनि लाग्छ। र यसै अन्तर्गत बिरामीले जुन पाउने प्रत्यक्ष लाभ छँदैछ, त्योभन्दा बाहेक स्वास्थ्यकर्मीहरूको जुन एक्सचेन्जहरू अनि क्यापासिटी बिल्डिङहरू, इन्स्टिट्युसनल रिफर्म्सका कुराहरू अनि रिसर्च एन्ड डेभलपमेन्टलाई सँगसँगै अगाडि बढाउँदै लाँदाखेरि अनि नयाँ प्रविधिहरूलाई पनि हामीले साथसाथै आत्मसात गर्दै लाँदाखेरि चाहिँ दुई देशबिचको जुन सहकार्य छ त्यो चाहिँ अझै बढी उचाइमा पुग्न सक्ने भन्ने चाहिँ विश्वास लिएको छु।
चाइना मिडिया ग्रुपलाई समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
मलाई पनि आफ्ना धारणाहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु।